हेलो साथीहरू नमस्कार। यसको डिस्प्लेमा यस्तो दाग धब्बा आइरहेको छ। यो चाहिँ डिस्प्ले खराब भएको छ यसमा तेल पसेर। र यसको मोडल नम्बर छ इन्फिनिक्स स्मार्ट 7 प्लस मोबाइल हो। ल हेर्नुहोस्, यो चाहिँ काम सबै गरिरहेको छ, तर चाहिँ यसको डिस्प्लेमा चाहिँ यस्तो दाग धब्बा छ। र यसको डिस्प्ले हामी चेन्ज गरेर हजुरहरूलाई देखाउने छौँ। र यसको मैले सिम ट्रे बाहिर झिकेँ र सिम ट्रेलाई बाहिर राखेँ। र यसपछि हामीले यसलाई चाहिँ यसको ब्याक कभरलाई खोल्न गइरहेका छौँ। र यसलाई हामी खोल्नुको लागि यस्तो एउटा चिम्टीले चाहिँ मैले हल्का यो ब्याक कभरलाई हल्का एउटा लक मात्र खोलेर हल्का माथि उठाउन गइरहेको छु। ल हेर्नुहोस्, यसको लकलाई हामीले यसरी हल्का एउटा लकलाई खोलेर माथि हल्का माथि उठाउने र त्यसपछि हामीले ओपनर या नङको सहायताले हामीले यसरी यसलाई यसको लकहरूलाई सबै यो नङ यसको साइडबाट ब्याक कभरको जोइन्टबाट यसरी छिराउँदै माथि उठाउँदै लग्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई हल्का हल्का माथि उठाउने र यसलाई नङ वा ओपनरले बिस्तारै बिस्तारै हल्का हल्का गरी माथि उठाउनु पर्ने हुन्छ। यसको कभरलाई हामीले यसरी बिस्तारै नङले यसरी खोल्दै जाने र हल्का हल्का गरी माथि उठाउँदै जाने र यो खुलिहाल्छ। ल हेर्नुहोस्, यसको कभरलाई चाहिँ हामीले खोल्यौँ। र अब चाहिँ हामी यसको जुन हाम्रो माथि जुन पिसिबी छ, यो पिसिबीको कभरलाई चाहिँ हामी खोल्न गइरहेका छौँ। यसको स्क्रुलाई खोल्न गइरहेका छौँ। यसको मेन पिसिबीमा चाहिँ हाम्रो ब्याट्रीको कनेक्टर र डिस्प्लेको कनेक्टर चाहिँ हाम्रो यसैमा जोइन्ट हुने हुन्छ। त्यसैले गर्दा हामीले यसको जुन मेन पिसिबीको कभर छ यसलाई चाहिँ हामी खोलिरहेका छौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले जुन स्क्रुहरू छ यो स्क्रुहरूलाई खोलिरहेका छौँ। ल हेर्नुहोस्, यसमा चाहिँ एउटा स्क्रु अझ बाँचेको छ। ल हेर्नुहोस्, यो स्क्रुलाई पनि हामी खोल्दैछौँ। र अब चाहिँ हाम्रो यो मेन पिसिबीको कभर चाहिँ खुल्यो। र अब चाहिँ हामी यसको डिस्प्लेको कनेक्टर र चार्जिङको जुन हाम्रो यो ब्याट्रीको कनेक्टर छ, यो ब्याट्रीको कनेक्टर र डिस्प्लेको कनेक्टरलाई हामी झिक्नेछौँ। ल हेर्नुहोस्, डिस्प्लेको कनेक्टर र ब्याट्रीको कनेक्टरलाई हामीले झिक्यौँ। र अब म यसको यो जुन ब्याट्री छ यो ब्याट्रीलाई पनि म बाहिर झिक्नेछु। यो हाम्रो डिस्प्लेको जुन पत्ता छ यो पत्ता चाहिँ यो ब्याट्रीको तलबाट गएको हुन्छ। र अब हामी यसमा यो डिस्प्ले यसमा लगाउनेछौँ। र यसमा डिस्प्ले लगाउनुभन्दा अगाडि चाहिँ हामीले एकपल्ट यसलाई चेक गर्नुपर्ने हुन्छ, डिस्प्ले राम्रो छ वा छैन, या यसले टचले यसको काम गरिरहेको छ वा छैन भनेर चेक गर्नुपर्ने हुन्छ। र म अब यसलाई एकपल्ट लगाएर चेक गर्नेछु। र यसलाई लगाउनुको लागि हामीले यो ब्याट्रीलाई मैले बाहिर झिक्दैछु। र यसको जुन हाम्रो डिस्प्लेको पत्ता छ यसलाई पत्तालाई पनि पुरानो डिस्प्लेको पत्तालाई पनि बाहिर झिकेँ। र अब मैले यसको पत्ताको कनेक्टरलाई मेन पिसिबीमा बसाउँदैछु। ल हेर्नुहोस्, यसको पत्तालाई मैले यसको कनेक्टरलाई बसाएँ नयाँ डिस्प्लेको। र अब चाहिँ मैले यसको जुन ब्याट्री छ यो ब्याट्रीको कनेक्टरलाई पनि पिसिबीमा बसाउन गइरहेको छु। र अब हामीले यसको स्विचलाई अन गर्नुपर्ने हुन्छ। मोबाइलको स्विचलाई अन गऱ्यौँ र यसको हामी डिस्प्लेमा हेर्नेछौँ। यसमा हाम्रो ल हेर्नुहोस् इन्फिनिक्स लेखेर आइसक्यो र यो चाहिँ अन हुनुको लागि रन भइरहेको छ। यसमा चाहिँ यो स्क्र्याच लाग्छ भनेर हाम्रो यो स्टिकर दिएको छ डिस्प्लेमा। यो डिस्प्लेको माथिको जुन स्टिकर छ यसलाई चाहिँ हामी अहिले निकाल्ने छैनौँ। यो चाहिँ हामीले चेक गरिसकेपछि बल्ल चाहिँ पछि निकाल्ने हो। त्यसैले चाहिँ हामीले यसरी स्टिकर हल्का उठाएर मात्रै हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो अन भइसक्यो र यसमा इमर्जेन्सी कलबाट म नम्बर एकचोटि डायल गरेर हेर्छु। ल हेर्नुहोस्, यसको नम्बरहरू पनि चलिरहेको छ र यसको टचले पनि राम्रोसँग काम गरिरहेको छ। ल हेर्नुहोस्, मैले हजुरहरूलाई यसले चाहिँ काम गरिरहेको देखाइरहेको छु। यसको जुन हाम्रो डिस्प्ले छ यसले चाहिँ राम्रोसँग काम गरिरहेको छ। ल हेर्नुहोस्, मैले यसको नम्बर एकपल्ट फेरि थिचेर देखाउँदैछु र चलिरहेको छ।
र हाम्रो यो टेस्टिङ भइसक्यो। र अब हामीले यो ब्याट्रीको कनेक्टरलाई झिक्यौँ र यो डिस्प्लेको कनेक्टरलाई पनि झिकेर अब हामी यसको जुन पुरानो डिस्प्ले छ यो डिस्प्लेलाई चाहिँ हामी बाहिर झिक्नेछौँ। बाहिर झिक्नको लागि हामीले यो तलपट्टिको जुन चार्जिङ पिसिबी छ यो पिसिबीको जुन माथिको कभर छ यसलाई पनि झिक्नुपर्ने हुन्छ। यहाँ पनि हाम्रो चार्जिङ पत्ता लागेको हुन्छ र यसलाई हामी फेरि एकपल्ट डिस्प्लेलाई पछि एकपल्ट फेरि यसमा लगाएर एकचोटि चेक गर्नेछौँ हाम्रो चार्जिङले काम गरिरहेको छ वा छैन भनेर। र मैले अहिले चाहिँ यसको जुन पिसिबीको कभर छ यो कभरलाई चाहिँ खोलिरहेको छु। ल हेर्नुहोस्, यसको चार्जिङको पिसिबीको कभरलाई चाहिँ हामीले स्क्रुहरू सब खोलिसक्यौँ र अब हामीले हल्का यसलाई माथि उठाएर यसको कभरलाई बाहिर झिक्यौँ। र यता चाहिँ जुन हामीले यो नङले माथि झिक्दैछौँ यो चाहिँ हाम्रो चार्जिङको पत्ता हो। ल हेर्नुहोस्, यसको मैले ब्याट्री बाहिर झिकेँ र अब चाहिँ हामीले यसको डिस्प्ले छ जुन, यसको जुन खराब भएको डिस्प्ले छ जुन, यसलाई चाहिँ हामी बाहिर झिक्नेछौँ। यसको लागि हामीले यसको जुन डिस्प्ले छ यसलाई चाहिँ हामीले हटगनको सहायताले हिटिङ गरेर यसलाई हिट दिएर चाहिँ यसको जुन भित्रको ग्लु हुन्छ यो ग्लुलाई हामीले गरम गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यो डिस्प्ले चाहिँ निकाल्न हामीलाई सजिलो हुन्छ। हेर्नुहोस्, मैले यो हटगनले चाहिँ यसलाई हिट गर्न गइरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। हट गनले हामीले डिस्प्लेको चारैतिर हट दिनुपर्ने हुन्छ, यसको हट इयर दिनुपर्ने हुन्छ। र यसपछि हामीले यो अलि हार्ड पेपरले चाहिँ हामी यसलाई निकाल्ने प्रयास गर्दैछौँ र यो चाहिँ निक्लिरहेको छैन। र अब हामीले यसलाई यो ब्लेडले हल्का गरी माथि उठाउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै यसको जुन बिटहरू हुन्छ यो बिटबाट हल्का माथि उठाउनु पर्ने हुन्छ बिस्तारै बिस्तारै। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले उठाउनु पर्ने हुन्छ। र यसपछि हामीले यसको जुन प्लास्टिकको हार्ड पेपर छ यसलाई चाहिँ हामीले यसको साइडबाट यसरी छिराएर फेरि अगाडितिर यस्तै बढ्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, जुन ठाउँमा अलि हार्ड जस्तो लाग्छ त्यस ठाउँमा चाहिँ हामीले यो हट गनले फेरि चाहिँ हामीले यसरी हिट दिने, यस्तो हिट दिने र त्यसपछि फेरि हामीले पेपरले यस्तै निकाल्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो पेपरले बिस्तारै बिस्तारै यसलाई चारैतिरबाट निकाल्नुपर्ने हुन्छ। मोबाइलको चारैतिर चाहिँ यो ग्लुले डिस्प्ले टाँसिएको हुन्छ, त्यसैले हामीले यसलाई बिस्तारै बिस्तारै निकाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो तलतिर यसको जुन पेपर छ यो पेपर चाहिँ चिप्किएको छ, यसलाई हामीले यो चिम्टीले चाहिँ माथि उठाउन गइरहेका छौँ। र यसपछि फेरि हामीले यो हार्ड पेपरले यो भित्र हालेर यसलाई बिस्तारै माथि उठाउनु पर्ने हुन्छ। र अब हामी यो जुन डिस्प्लेको पत्ता छ यो पत्तालाई पनि हामी यो ग्लुले चिप्काएको हुन्छ, यसलाई पनि हामीले माथि उठायौँ। र अब चाहिँ हामीले यसलाई चाहिँ फेरि यो तलतिरबाट पनि टाँसिएको छ, यसलाई चाहिँ हामीले पेपरले उठाउँदैछौँ र यसलाई अलिकति हट गनले हिट गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई हिट गरेमा तलको जुन लगाएको ग्लु हुन्छ त्यो चाहिँ अलिक गरम भएर मेल्ट भएर चाहिँ त्यहाँबाट ग्लुले छोड्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ डिस्प्ले चाहिँ अब बाहिर आउनेछ र यो पेपरले पनि हामी हल्का उठाइराखेका छौँ माथि। हामीले हडबडी र अलि फास्ट गरेर काम गर्नु हुँदैन, नभए यसको कनेक्टरहरू या कुनै अरू चिज च्यात्तिने सम्भावना हुन्छ। अब उस्तरी पनि यो खराब डिस्प्ले नै हो, तर पनि हामीले यसको सँगमा अरू जोइन्ट भएको कुनै पार्ट्सहरू पनि छन् भने त्यो पनि खराब हुने सम्भावना हुन्छ। त्यसैले हामीले बिस्तारै गरी यसलाई काम गर्नुपर्ने हुन्छ। र अब हामी यो खराब डिस्प्लेको सट्टामा यो जुन अर्को नयाँ छ यो नयाँ डिस्प्लेलाई हालेर हजुरहरूलाई एकछिन यसको जुन चार्जिङ हाम्रो तलबाट कनेक्टर छ यो चार्जिङ कनेक्टरलाई हालेर एकपल्ट चेक गर्नेछौँ हामी, यो यसले हाम्रो मोबाइल चाहिँ चार्जिङ गरिरहेको छ वा छैन भनेर। हाम्रो मोबाइल चार्ज हुने सिस्टम चाहिँ हाम्रो यस जुन पत्ता छ यो पत्ताबाट हुने हुन्छ। त्यसैले गर्दा यसको कनेक्टरलाई एकपल्ट बसालेर हेर्नेछौँ। यसलाई चाहिँ अहिले हामी चाहिँ खालि चेक गर्नको लागि मात्र बसाइरहेका छौँ। यो चाहिँ यसको साइज पनि ठिक छ वा छैन भनेर पनि चेक भइरहेको छ। र यसको जुन हाम्रो चार्जिङको जुन पत्ता छ त्यो पत्तालाई पनि हामी यसमा बसाउँदैछौँ। र यो डिस्प्लेको जुन हाम्रो पत्ता छ यसको कनेक्टरलाई पनि एकपल्ट यो पिसिबीमा हामी कनेक्ट गर्दैछौँ। ल हेर्नुहोस्, र यसमा अब हामी एकपल्ट ब्याट्री पनि राख्नेछौँ। र अब मैले यसमा चाहिँ हाम्रो यो जुन चार्जर छ चार्जरको केबल चाहिँ हाल्दैछु। ल हेर्नुहोस्, मैले यसमा चार्जिङको केबल हालेँ र अब यसमा चार्जिङको सिम्बल चाहिँ हाम्रो देखाइरहेको छ। ल हेर्नुहोस्, यो चार्जिङको सिम्बल देखिरहेको छ, यसले चार्जिङ पनि गरिरहेको छ। र अब मैले यसको जुन हाम्रो चार्जिङको केबल छ त्यसलाई पनि झिकेँ र यसको ब्याट्रीलाई पनि मैले बाहिर झिकेँ र यसको डिस्प्लेको पत्तालाई पनि मैले बाहिर झिक्दैछु र यसको चार्जिङको पत्तालाई पनि मैले बाहिर निकाल्दैछु। ल हेर्नुहोस्, अब मैले यसलाई यो हाम्रो अलि टाइट फिटिङ भइरहेको छ, मैले हल्का चिम्टीको उल्टो भागले बिस्तारै मैले यसलाई तलतिर प्रेस गरेँ र चाहिँ यो चाहिँ अलि जाम भइरहेको छ। ल हेर्नुहोस्, यसलाई डिस्प्लेलाई चाहिँ मैले अब बाहिर झिकेँ। र अब चाहिँ हामी यो जुन हाम्रो डिस्प्ले छ यो डिस्प्लेलाई चाहिँ हामी यसमा बसाउनेछौँ। मैले यसको चार्जिङ जुन पिसिबी छ यो पिसिबीलाई बाहिर झिकेँ र अब हामी जुन यो माथितिर डिस्प्लेको बिट छ यो बिटमा लागेको जुन ग्लु छ यो ग्लुलाई हामी राम्रोसँग सफा गर्नेछौँ। यसको चारैतिर लागेको जुन ग्लु छ यो ग्लुलाई हामीले सफा गरिसकेपछि फेरि चाहिँ हामीले यसमा नयाँ ग्लु लगाएर डिस्प्लेलाई राखेर हामी यसमा चप्काउनेछौँ। र यसको बिटलाई चाहिँ हामीले राम्रोसँग क्लिन गरेर सफा गरेपछि हामीले चाहिँ यसमा डिस्प्ले बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, हामी यसको जुन बिटहरू छ यो बिटमा चाहिँ हामीले भएको जुन पुरानो जुन ग्लु चिप्केको छ यसलाई चाहिँ हटाइरहेका छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बिस्तारै बिस्तारै यसलाई चिम्टीले या पेचकसले जेले पनि यस्तो बिस्तारै कोटारेर निकाल्नु पर्ने हुन्छ यसमा लागेको ग्लु, र ब्रसले हल्का सफा गर्दै अब चाहिँ हामी यो डिस्प्लेमा लागेको जुन यो प्लास्टिकको स्टिकर छ यो स्टिकरलाई हटाउँदैछौँ हामी। यसलाई चाहिँ हामीले मसिनो ब्लेडले या केहीले हटाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले चाहिँ यो चिम्टीले हटाएँ र यो चाहिँ हाम्रो यसलाई चाहिँ हामीले चिम्टीले हटाउँदैछौँ तर हटेन र यसलाई हामी ब्लेडले बिस्तारै यसको मसिनो पातलो पेपर हुन्छ, यसैले हामीले यसको पेपरलाई बिस्तारै ब्लेडले माथि उठाउनु पर्ने हुन्छ हल्का हातले। ल हेर्नुहोस्, यसको तल ग्लु लागेको हुन्छ, यसमा स्टिकर हुन्छ यो ग्लु लागेको। यसलाई चाहिँ हामीले यो ग्राउन्डसँग कनेक्सन गरेर चप्काउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ जोरले तन्काउनु हुँदैन, बिस्तारै यसलाई लगाउनु पर्ने हुन्छ। यो चप्किसक्यो र यसपछि हामी मोबाइलको क्रोममा चाहिँ हामी ग्लु लगाउनेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यो मोबाइलको क्रोममा चाहिँ यस्तो ग्लु लगाउनेछौँ। यसको बिटमा चाहिँ हामीले यो ग्लु लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यहाँनिर सेन्सरको भाग हुन्छ, त्यसलाई छोडेर हामीले ग्लु लगाउनु पर्ने हुन्छ। सेन्सरलाई हामीले ढाक्नु हुँदैन। ल हेर्नुहोस्, हामीले सेन्सरको भागलाई छोडेर बिस्तारै यसको बिटमा मात्रै हामीले हल्का हल्का हातले ग्लु लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी हामीले बिस्तारै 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 ग्लु लगाउँदै अगाडि बढ्दै जानुपर्ने हुन्छ। र ग्लुलाई हामीले धेरै पनि लगाउनु हुँदैन, धेरै लगाएपछि हाम्रो बिटभन्दा बाहिर जाने र यो जुन हाम्रो क्रोम छ यो क्रोममा पनि तलबाट बढी पोखिने हुन्छ। त्यसैले चाहिँ हल्का हल्का जो बिटमा जुन हाम्रो धारी छ यो धारीमा मात्रै हामीले ग्लु लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले हलुका हलुका गरी बिस्तारै यसरी ग्लु लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको बिटमा चाहिँ मैले ग्लु लगाइसकेँ। र अब चाहिँ हामी यो जुन हामीले डिस्प्लेको पत्ता छ यसलाई बिस्तारै पहिला हाल्नुपर्ने हुन्छ र त्यसपछि हामीले जुन चार्जिङ कनेक्टरको जुन पत्ता छ त्यसलाई पनि हामीले हाल्नुपर्ने हुन्छ, त्यसको प्वालबाट छिराउनु पर्ने हुन्छ। र यो चार्जिङको जुन पत्ता छ त्यसलाई चाहिँ हामी हल्का चिम्टीले हल्लाएर भित्र छिरायौँ र यसको डिस्प्लेको बिटलाई चाहिँ हामीले चारैतिरबाट बिस्तारै प्रेस गर्दै जानुपर्ने हुन्छ। कुनै ठाउँमा केही अड्केको छैन वा केही लागेको छ वा छैन भनेर यसरी बिस्तारै चारैतिरबाट हामीले चेप्दै गएपछि फेरि हामीले यस्तो रबरले ब्यान्ड गर्नुपर्ने हुन्छ, यसलाई रबरले बेर्नुपर्ने हुन्छ। चारवटा रबर चाहिँ हाम्रो तेर्सोमा र दुईटा रबर चाहिँ हामीले ठाडो लगाउनु पर्ने हुन्छ। यस्तो दुईटा रबरलाई हामीले यस्तो ठाडो लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अब डिस्प्ले फिटिङ भइसक्यो। र अब हामी केही बेर यसलाई आधा घन्टा जति यसो सुक्नुको लागि अहिले राख्छौँ हामी, त्यसपछि हामी यसको फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, मैले यसको आधा घन्टा जति यसलाई सुक्नुको लागि राखेँ र अब म यसको रबर निकाल्दैछु। यसको रबरलाई चाहिँ हामीले बिस्तारै निकाल्नु पर्ने हुन्छ। यो हामीले अहिले फिटिङ गर्नको लागि मात्रै अहिले यसको रबर खोलिरहेका छौँ। हल्का यो सेट भइसकेको हुन्छ, त्यसपछि फेरि हामीले यसको रबर लगाइदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, र अब चाहिँ म यसको जुन चार्जिङ पिसिबी छ यसको चार्जिङ पिसिबीलाई राख्नेछु यसमा र यो चार्जिङ पिसिबीलाई फिटिङ गर्नेछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको चार्जिङ पिसिबीलाई राख्यौँ र जुन यसको एन्टिनाको वायर छ यो एन्टिनाको वायरलाई चाहिँ हामी यो चार्जिङ पिसिबीमा चाहिँ हामी कनेक्ट गर्नेछौँ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यसको कनेक्टर छ, यसको यो जुन एन्टिनाको वायरको यहाँनिर कनेक्टर छ, यो कनेक्टरमा बसाउन गइरहेका छौँ हामी। ल हेर्नुहोस्, यसको एन्टिना वायरको कनेक्टरमा चाहिँ हामीले यो कनेक्टरलाई बसाउँदैछौँ। ल हेर्नुहोस्, यसको कनेक्टरमा यसलाई बसायौँ र अब हामी यो जुन हाम्रो चार्जिङ पिसिबीको कनेक्टर छ यो चार्जिङ पिसिबीको कनेक्टरलाई पनि बसायौँ र अब चाहिँ हामी यसमा जुन यो माथिपट्टिको जुन यसको कभर छ, यो कभरलाई चाहिँ हामी अब बसाउन गइरहेका छौँ। यो कभरमा चाहिँ स्पिकर पनि हुन्छ र अब चाहिँ म यो कभरलाई बसाउन गइरहेको छु र यो बसिसकेपछि हामी यसमा स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले माथिबाट कभरलाई बसाइसक्यौँ र अब यसको चाहिँ हामी स्क्रुहरू कस्न गइरहेका छौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्तो खालको भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि दबाउनुहोला। यदि भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। यस्ता भिडियोहरू म अरू पनि लिएर आउनेछु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू कस्न गइरहेको छु अहिले। ल हेर्नुहोस्, यसको स्क्रुहरू कसे र अब चाहिँ हामी यो जुन डिस्प्लेको पत्ता छ, यो पत्ताको कनेक्टरलाई पनि यो मेन पिसिबीमा बसाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यसको डिस्प्लेको पत्तालाई चाहिँ हामीले मेन पिसिबीमा बसाउँदैछौँ र यसलाई बसाइसकेपछि हामीले फेरि तलबाट यसरी बिस्तारै चेप्दै चिप्काउँदै ल्याउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ चिप्कायौँ र अब चाहिँ हामी यसमा ब्याट्री राख्न गइरहेका छौँ। ल हेर्नुहोस्, हामीले यसमा ब्याट्री राख्दैछौँ र यसको ब्याट्रीको कनेक्टरलाई पनि हामीले यसमा बसायौँ र यो जो फिङ्गरप्रिन्ट सेन्सरको तल लागेको जुन यो स्टिकर थियो, यो स्टिकरलाई पनि हामीले यहाँ चप्कायौँ र यसपछि हामी जो यसको माथिको कभर छ, मेन पिसिबीको कभर छ, यो कभरलाई पनि बसाउनेछौँ र यसभन्दा पहिला हामीले यसबाट यो हाम्रो फिङ्गरप्रिन्ट सेन्सरलाई बाहिर निकाल्नेछौँ र यसको चाहिँ कनेक्टर यसैमा हुन्छ, त्यसैले यसलाई बाहिर झिकेर त्यसपछि हामीले यसको कनेक्टरलाई यसमा लगाएर मेन पिसिबीमा यसको कनेक्टरलाई राख्यौँ र यसपछि हामी यसमा जुन यो मेन पिसिबीको कभर छ, यो कभरलाई यस मेन पिसिबी माथि राखेर हामी स्क्रुले टाइट गर्नेछौँ। ल हेर्नुहोस्, यसको कनेक्टरहरू हामीले सब बसाएर यसपछि हामीले यो मेन पिसिबीको कभरलाई हामीले स्क्रुले टाइट गर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले कभरलाई बसाइसक्यौँ र अब चाहिँ हामी यसमा स्क्रुले टाइट गर्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ म स्क्रुहरू टाइट गर्न गइरहेको छु। यस भिडियोमा चाहिँ हामीले इन्फिनिक्स स्मार्ट 7 प्लस मोबाइलको डिस्प्ले खराब भएको थियो, यसमा दाग धब्बा थियो र यसमा चाहिँ हामीले डिस्प्ले चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भनेर यस भिडियो मार्फत हजुरहरूलाई देखायौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी यसको स्क्रुहरू टाइट गरिरहेका छौँ र यो स्क्रुहरू टाइट गरिसकेपछि फेरि हामी यसलाई फिटिङ गरेर हजुरहरूलाई एकपल्ट चलाएर देखाउनेछौँ। ल हेर्नुहोस्, यसको स्क्रुहरू फिटिङ भइसक्यो र अब यसको ब्याक कभर चाहिँ हामी लगाउन गइरहेका छौँ र ब्याक कभर लगाउनुको लागि हामीले यसरी पहिला राम्ररी यसलाई यसको खाँचामा बसाउनु पर्ने हुन्छ र फेरि माथिबाट यसरी प्रेस गर्दै यसको लकमा बसाउँदै ल्याउनु पर्ने हुन्छ, बिस्तारै बिस्तारै चेपेर। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो फिटिङ भइसक्यो र अब हामी यसमा यो सिम ट्रे हाल्नेछौँ। ल हेर्नुहोस्, र यसलाई अब हामी अन गरेर हजुरहरूलाई देखाउनेछौँ। ल हेर्नुहोस्, यो इन्फिनिक्स लेखेर आइसक्यो र यो अन हुनुको लागि रन भइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस्, मैले यसको पावर अन गरेको छु र यो चाहिँ अन भइसक्यो। र यसको मैले इमर्जेन्सी कल सेटिङबाट चेक गरेँ र यसको नम्बरहरू चलिरहेको छ र यसको टचले पनि स्मुथली काम गरिरहेको छ। हजुरहरूलाई यस भिडियो मार्फत चाहिँ मैले डिस्प्ले चेन्ज गरेर देखाएँ। धन्यवाद।